विश्वव्यापी महामारीको रूपमा
31082।
तपाईले डायल गर्नुभएको नम्बर।
विश्वव्यापी महामारीको रूपमा।
हेलो,
ग्यास छ?
ग्यास छैन, तपाईँ त्यो के पार्नु पर्ने खै यार, आज ग्यास आउँछ भने सब के गर्ने र मैले?
ए, कहिलेसम्म आउँछ हजुर?
कहिले आउला नि खै। के छ त्यो सिधै।
हेलो,
ग्यास छ नि हैन?
छ।
हाम्रो त एक महिना भइसक्यो देखेको। अब आज दिन थियो हाफ मात्रै, अस्ति फुलको पैसा तिरेको थियो। अब आधी भएपछि कति भयो? पहिला फुलको 1375।
चाहिँ प्रत्येक घरमा एउटा एक परिवारलाई एउटा चाहिँ जुन चाहिँ आज सरकारले भनेको छ नि सप्लाई गर्ने हाफ ग्यास दिने, त्यही अनुसारको हाफ ग्यास आएछ। त्यो चाहिँ अनि प्रत्येक परिवारलाई एउटा एक ग्यासको सिलिन्डर दिने भनेर त्यो वितरण गरेको त्यही अनुसारको त्यो चाहिँ क्युमा राखेको छ, क्यु अनुसार त्यो सदस्य पनि अब नेपाल प्रहरी पनि बसेर गरिरहेको थियो, प्रहरीको सहयोगमा प्रहरी पनि छ, हाम्रो वडा सदस्य पनि छ।
हेलो हेलो, मैले यो ग्यास डिलरै बन्द गरेर लाउँछु, तपाईँहरूले कुरा मान्नु भएन भने, तपाईँहरू सिस्टमेटिक लाइनमा बस्नु भएन भने म बन्द गरेर लाउँछु। तपाईँहरूलाई मैले फेरि बारम्बार भन्दैछु, 3 फिटको दुरीमा बस्नु होला भनेर। अहिले हाम्रो हिमाल ग्यासको जम्मा हाफ ग्यास आएको हुनाले ग्राहक मान्नु होला। तपाईँहरू 690 रुपियाँ हातमा राखेर बस्नु होला।
मेरो नाम सुवर्णकाजी स्थापित, यस लगाङ खलको। हिमाल चाहिँ 70 आएछ, ओम चाहिँ 80 आएछ। अनि कुपन लिएर मिति लेखेर कुपन लेखाएको छ, कसैले एक हप्ता पछि आउनुहोस्, कसैले 10 दिनपछि आउनुहोस् भनेर त्यही अनुसार मिलाएर दिएछ। त्यही हेरेर त्यही कुपन हेरेर बाँडिएको छ।
यो जम्मा कति दिनुभयो? लाइनमा बस्नु होला, 3 फिट ग्यापमा बस्नु होला प्लिज।
हजुर
नमस्कार।
नमस्कार।
अहिले ग्यासको डिपोहरूमा ग्यास पाइएन भनिरहेका छन् के मान्छेहरूले। त्यो स्टक सकिएको हो कि वितरण हुन नसकेको के हो भनेर फोन गरे।
यसो के छ भने अब आजबाट चाहिँ 7.1 केजीको ग्यास बिक्री हुन सुरु भएको छ होइन।
आजदेखि हो?
र अब हजुर आजबाट सम्पूर्ण उद्योगहरूले के गरेको छ भने चाहिँ आफ्नो कुन कुन डिलरहरूमा ग्यास पठाउने हो त्यसको लिस्ट चाहिँ हामीले चाहिँ आयल निगमलाई पठाएको छौँ पहिला। पछि आयल निगमले त्यसैको आधारमा चाहिँ सम्बन्धित त्यहाँ स्थानीय निकायहरूसँग चाहिँ कन्सल्ट गरेर पुलिस प्रशासनलाई पनि राखेर चाहिँ ग्यास वितरण गर्ने भन्ने छ। त्यो हिसाबले चाहिँ सबै चाहिँ डिलरहरूमा ग्यास पठाउन सकिन्न यो बेलामा। त्यही भएर हामीले चाहिँ त्यहाँ केही डिलरहरू छुट्याएका छौँ, त्यही डिलरहरू मार्फत मात्रै ग्यासहरू वितरण हुन्छ आज।
हजुर
त्यो भोलिलाई फेरि भोलि चेन्ज गर्छौँ। त्यो भएको हुनाले सबैको डिटेल्स चाहिँ आयल निगममा छ होइन।
हजुर।
आयल निगमले नै कोअर्डिनेट गरेर चाहिँ स्थानीय निकायसँग कोअर्डिनेट गरेर वितरण गर्ने काम गरिरहेको छ। तपाईँले चाहिँ त्यहाँ चाहिँ तपाईँले फोन गरेरै तपाईँले चाहिँ माग्न सक्नुहुन्छ।
यस, अब चाहिँ के हो, सहज हुन्छ अब चाहिँ ग्यास?
सहज त अब अहिलेसम्म स्थिति हेर्दाखेरि ग्यास त अब आइरहेकै छ। अब अरू कम्युनिटी जस्तो भएन होइन, पटन खोलेर चाहिँ दाल चामल बेच्ने जस्तो चाहिँ भएन। यो तपाईँको 1200-1500 किलोमिटर टाढादेखि आएर विभिन्न चरण पार गर्दै गर्दै यहाँ उद्योगमा आएर उद्योगमा फिल भएर मार्केटमा जाने भन्दाखेरि चाहिँ धेरै चाहिँ त्यो चाहिँ च्यानलहरू छ। अब कहीँबाट मात्रै च्यानल डिस्टर्ब भयो भने त ग्यास नआउन पनि सक्छ। अहिलेसम्म स्थिति हेर्दाखेरि चाहिँ आइरहेको छ।
जस्तै यो डिलरहरू चाहिँ अब गाडी चल्न दिएको छैन होइन, जस्तै अब मलाई नेपाल ग्यास चाहियो भने म चाहिँ बालाजु अथवा यहाँबाट 1 घन्टा पर जानुपर्छ कि, त्यसलाई चाहिँ कसरी मिलाइराख्नु भएको छ?
हजुर, यस्तो छ हेर्नुहोस्, अब हाम्रो रिजनमा के छ भने टेन्टेटिभ चाहिँ 90% चाहिँ घरमा चाहिँ ग्यास अलरेडी छ होइन।
हो।
5देखि 10%सम्मको घरमा चाहिँ अलिक त्यो चुलो बलेर होला। अब चाहिँ त्यो चुलो के अरे ग्यास सकिएपछि के बाल्ने भन्ने चाहिँ अन्यल चाहिँ छ होला त्यो 5देखि 10%कोमा। त्यो भएको हुनाले अब अहिले चाहिँ के छ भने चाहिँ अब यो त्यो अहिलेको चाहिँ यो 7.1 गरेको नै त्यस्ता चाहिँ उपभोक्ताहरूको लागि हो, किनकि त फिल्ड गरेर राखिसकेकाहरूको त कुरै भएन होइन। कसलाई एकदमै समस्या परेको छ, त्यो एकदमै आत्यायिक स्थिति छ भने चाहिँ त्यो अब हामीले सम्बन्धित ठाउँहरूमा चाहिँ डिलरमा त्यहाँ लिस्ट दिन्छौँ, त्यहाँबाट चाहिँ ग्यास चाहिँ लाइन लगाएर दिइरहेको छ अहिले पनि। त्यो भएको हुनाले अब त्यसलाई हामी रोटेसन गरेरै गर्छौँ, एकै ठाउँमा मात्रै गर्दाखेरि फेरि अर्को भएको मान्छे चाहिँ अहिले यहाँ आवाजात गर्न पनि गाह्रो छ।
ए हो हो।
त्यो भएको हुनाले अहिले लिस्ट चाहिँ हामी चाहिँ प्रत्येक दिन चाहिँ लिस्ट चाहिँ आउट गरिरहेको छौँ। त्यसपछि त्यही हेरेरै उपभोक्ताहरूले चाहिँ अब कहाँ कहाँ आफ्नो क्षेत्रमा कहिले ग्यास आउँछ त्यो हेरेरै ग्यास लिन जानुपर्ने चाहिँ छ अहिले।
त्यो घर होम डेलिभरी त त्यो सम्भवै भएन है तपाईँहरूबाट नि है?
होम डेलिभरी त अब मलाई चाहिँ सम्भव लाग्दैन।